नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो ठाउँमा भएको सस्तोमा घडेरी खोजिराख्नु छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, यो घरको सिमानामा भएको जग्गा छ। र यो बाटो लबीपुरबाट आएको बाटो हो। लबीपुरबाट तिनकुने धरान निस्किने बाटो हो। यो तर्राको नजिकै भएको इटहरी 1 नम्बरमा भएको घडेरी जुन बिक्रीमा आएको छ, एकदमै सस्तोमा घडेरी खोजिराख्नु छ। तर्राको नजिकै इटहरी 1 नम्बर वडा कार्यालयको नजिकै भएको घडेरी जुन बिक्रीमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नु होला। एकदमै सस्तोमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। एकदमै राम्रो घडेरी छ। तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यहाँ शान्त वातावरण भएको ठाउँमा, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल कलेजहरू सबै थोकको हस्पिटलको पनि नजिक भएको, वडा कार्यालयको पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा राम्रो घडेरी जुन बिक्रीमा आएको छ, एकदमै मिलेको घडेरी छ। यो देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर शान्त वातावरण भएको ठाउँमा, सबै कुराको सुविधा भएको ठाउँमा सस्तोमा इटहरी 1 नम्बर तर्राको नजिकै घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नुहोला। तपाईँलाई म यहाँसम्मको लोकेसन देखाइदिनेछु, डाइरेक्ट लोकेसन देखाइदिनेछु र डाइरेक्ट जग्गा फोन नम्बर स्क्रिनमा दिनेछु। तपाईँ डाइरेक्ट कल गरेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो अन्तिमसम्म हेऱ्यो भने बुझ्नुहुन्छ, भिडियो अन्तिमसम्म हेर्नु भने बुझ्नु हुँदैन। तपाईँले कमेन्ट हेरेर कमेन्ट नगर्नु होला। तपाईँले मेरो सबै भिडियोमा direct location, direct phone number सबै दिएको हुन्छु, तर धेरैजनाले भिडियो अन्तिमसम्म नहेरिकन कमेन्ट गरिराख्नु भएको हुन्छ। भिडियो अन्तिमसम्म हेऱ्यो भने आफैले बुझिहाल्नुहुन्छ। यो घडेरीहरू एकदमै राम्रो घडेरी छ। 32 फिट मुख छ। यो घडेरीको 32 फिट मुख भएको घडेरी छ। तपाईँले 3 देखि 4 कोठाको घरमा र पार्किङ पनि निकाल्न सक्नुहुन्छ, पार्किङ गार्डनहरू पनि निकाल्न सक्नुहुन्छ। यहाँनिर राम्रो ठाउँमा भएको, शान्त वातावरण भएको ठाउँमा, सबै कुराको सुविधा भएको ठाउँमा सस्तोमा इटहरीमा घडेरी खोजिराख्नु भएको छ भने यो घडेरी एकदमै राम्रो ठाउँमा भएको घडेरी छ। तपाईँले आफैले आएर हेरेर बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर ओडा काण्ड गरेर बैना गरेर अनि पास गरेर लिनुहोला। यो देखिएको घरदेखि यतापट्टि सिमाना हो। 32 फिट मुख भएको घडेरी, दक्षिण मोडा भएको घडेरी छ। तपाईँ तर्रा होम्सबाट पनि आउन सक्नुहुन्छ, आबगासी चोकबाट पनि आउन सक्नुहुन्छ। वडा कार्यालय नजिकै छ। वडा कार्यालयबाट लगभग 900 मिटरको डिस्टेन्समा छ यो घडेरी। वडा कार्यालय पनि नजिक, स्कुल कलेज हस्पिटलहरू सबै थोकको नजिकै। हेर्नुहोस्, यो गाडी धरान जाँदैछ, धरानतर्फ जाँदैछ। यो बाटो धरान तिनकुने निस्किन्छ। यता लबीपुर भाटभटेनी आउने बाटो हो। तपाईँ यता महेन्द्र राजमार्ग भाटभटेनी लबीपुरबाट पनि आउन सक्नुहुन्छ। राम्रो ठाउँमा भएको, शान्त वातावरणमा भएको, थोरै सस्तो सानो बजेटमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। जस्ताको तस्तै मैले देखाइदिइसकेको छु। अब तपाईँलाई म यहाँसम्मको लोकेसन दिनेछु। अनि देखेको इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट उत्तर धरानतर्फ, धरान लाइन, इटहरीबाट उत्तर धरानतर्फ धरान लाइन तपाईँ हलगडा कटेर सोल्टी होटल कटेर आबगासी चोक आउँछ। यो बाटो सिधै धरान जान्छ। तपाईँ धरानतर्फ आउँदाखेरि चाहिँ तर्रा कटेपछि आबगासी चोक आउँछ। यो आबगासी चोकबाट हामी पश्चिमतर्फ इटहरी 1 नम्बरको वडा कार्यालय हाँसपोसा भनेर आउनुभयो भने हाँसपोसा वडा कार्यालयकै नजिकै पर्छ। यो अगाडिदेखिको हाँसपोसा वडा कार्यालय, यो रिङ रोड हो। यो लबीपुर भाटभटेनीबाट आएको बाटो, तर्रा टु लबीपुर। तपाईँ लबीपुरबाट आउन सक्नुहुन्छ र यता तर्रातर्फ जानुपर्ने हुन्छ। तर्रापट्टिबाट आउँदाखेरि चाहिँ वडा कार्यालय नपुगिकन बुद्ध मार्ग आउँछ। हेर्नुहोस्, यहाँ बुद्ध मार्गबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। यो सृजना टोल भन्दा पनि हुन्छ बुद्ध मार्ग। यो बुद्ध मार्ग हामी पश्चिमतर्फ लगभग 400 मिटर गएपछि अर्को पिच बाटो भेटिन्छ हामीहरूले। यो पिच बाटो चाहिँ लबीपुरबाट अर्को बाटो आएको हो, रिङ रोड नम्बर अर्को बाटो चाहिँ यो पनि लबीपुरबाट आएको बाटो हो। यो बाटो तिनकुने धरान निस्किन्छ। यो बाटो चाहिँ उत्तरतर्फ फेरि लगभग 500 मिटर गएपछि हामी जग्गामा पुगिहाल्छौँ। कसैलाई सोधिराख्नै पर्दैन। मजेरा भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो इटहरी 1 नम्बर मजेरामा पर्छ। यो देखिएको अगाडि देखेको घरकै सिमानामा भएको घर छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ। यो जग्गा सुनसरी इटहरी 1 नम्बर वडा कार्यालयको नजिकै भएको मजेरुवा भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 32 फिट मुख र 46 फिट लम्बाइ भएको 8 धुर जग्गा छ। दक्षिण मोडा भएको जग्गा छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 2 लाख धुरभन्दा माथि चलेको छ भनेर भन्नुभएको छ। जग्गा धनीलाई पैसाको धेरै समस्याले गर्दा यो जग्गालाई उहाँले 1,50,000 रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 8 धुर जग्गा छ। टोटल 12 लाखमा तपाईँलाई यो जग्गा आउँछ।
डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गरेर नापेर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.